क्यालिफोर्नियाको एक सानो सहर कोल्मा आफ्नो अद्भुत र रहस्यमय इतिहासका कारण विश्वभरमा परिचित छ। यसलाई अक्सर आत्माहरूको सहर पनि भनिन्छ, तर यसको असली नाम कोल्मा हो। यो सहर मात्रै 1.9 वर्ग मिलमा फैलिएको छ र यहाँको जनसङ्ख्या 2000 भन्दा पनि कम छ। तर यहाँको 17 कब्रिस्तानहरूमा करिब 15 लाख मानिसहरू दफन भएका छन्। यो सानो सहर ठूला ठूला हस्तीहरू जस्तो कि डोमिनिकका संस्थापक लेभी स्ट्रस, ब्याङ्क अफ अमेरिकाका संस्थापक एपी जानिनी र प्रसिद्ध बेसबल खेलाडी जोए डिम्यागियोको पनि अन्तिम विश्राम स्थल हो। सन् 1848मा एक दुर्घटनाका क्रममा क्यालिफोर्नियामा सुनको खोजी भएको थियो। सो खोजले अमेरिकामा तहल्का मचाइदियो र मानिसहरू धनी बन्ने चाहनामा क्यालिफोर्नियातिर दौडन लागे। सान फ्रान्सिस्कोमा जनसङ्ख्याको विस्फोट भयो र 2 वर्षमा यसको जनसङ्ख्या 812बाट बढेर 25,000 भयो। जनसङ्ख्या बढ्नुका साथै सान फ्रान्सिस्कोका कब्रिस्तान पनि भरिन थाले। यस्तोमा कोल्मामा शवहरू गाड्ने सिलसिला पनि सुरु भयो र 1887मा यहाँ पहिलो कब्रिस्तान स्थापित गरियो। सान फ्रान्सिस्कोमा बिस्तारै बिस्तारै यो धारणा बन्न गयो कि कब्रिस्तान नजिकै रहँदा रोगहरू फैलिन्छ। यो चिन्ताजनक स्थितिलाई मध्यनजर गर्दै 1914मा सहरको अथोरिटिजले अब थप अरू कसैलाई पनि यहाँ दफन नगर्ने निर्णय गर्यो। यसका साथै पुरानो कब्रिस्तानहरूमा दफन गरिएका शवहरूलाई पनि कहीँ अन्तै सिफ्ट गर्ने कुरा पनि तय गरियो ताकि यहाँको जमिनलाई अन्य प्रयोजनका लागि पनि ल्याउन सकियोस्। सोही बेला त्यहाँ रहेका शवहरूलाई कोल्मा सिफ्ट गर्न थालियो। सो बेला सान फ्रान्सिस्कोमा करिब 2 दर्जन कब्रिस्तान थिए। ती कब्रिस्तानहरूबाट शवहरूलाई खनेर कोल्मामा ट्रान्सपोर्ट गरिएको थियो। 20औं शताब्दीको सुरुवातमा लगभग 1.5 लाख शवहरूलाई कोल्मामा सिफ्ट गरिएको थियो। त्यति बेलादेखि नै कोल्मामा लासहरूको संख्यामा वृद्धि हुन थालेको हो। आजको समयमा कोल्मामा 1800 मानिसहरू बस्छन्, तर त्यहाँको कब्रिस्तानहरूमा दफन भएका शवहरूको संख्या 15 लाख भन्दा धेरै छ। यहाँका कब्रिस्तानहरूमा मृतकहरूको जिउँदा मानिसहरूसँगको अनुपातमा 1 बराबर 833 छ। यसको मतलब कोल्मामा हर एक जिउँदो मानिस पछाडि 833 शवहरू छन्। यही कारण हो कि यो सहरलाई आत्माहरूको सहर भनिन्छ।